यसरी जुटेर सबै जुटेर चाहिँ यसलाई चाहिँ सम्पन्न गरौँ भन्ने चाहिँ मेरो विचारले मैले पनि अलिकति त्यो के भन्छ समुन्द्रमा थोपा थपेको मात्रै हो।
थोपा थप।
उसले निन्द्रा पनि छैन, भोक पनि छैन, त्यस्तो चाहिँ त्यस कारणले मैले अवतारै हो भन्छु कि। नभए त जुनसुकैले कहाँ पस्छ अरे यस्तो। अलिकति बोझ भयो भने चाहिँ हट यस्तोमा
कतै कतै त मान्छेले हर्क साम्पाङलाई भगवानै भनेर ढोक्ने पनि गर्छन्।
पक्का। त्यो त अब अहिले पो मान्छे छ त, उसको काम त भोलि पर्सि त त्यो त देउता हुन्छ। यहाँ धरानमा मात्रै नभएर नेपालमा
धरानमा मात्रै नभएर एजी होल नेपालभरिमा।
पहिला देखा परेको जस्तो लाग्छ यस्तो विचारको चाहिँ। नेता त कति आए गए सुनियो, अब 7 सालदेखिको यताको नेताको नाम सुनेको खोइ यस्तो विचारको चाहिँ म अहिलेसम्म थाहा पाइनँ। सरकारको त एक पैसा बेगर यहाँ के के बनाइसक्यो तर त्यो त अब त्यो उसले लाने त होइन, मेयरले आफ्नो उपयोगको लागि त होइन, यहीँ नगरपालिकाले गर्ने, यहीँको जनताले गर्ने हो। त्यसो पनि उनीहरूले बनिएको चिज स्वामित्वमा लिउँ भन्दा त मान्दैन, त्यस्तो त धरतीमा कहाँ जन्मिएको छ? लु यसो खोज्नुहोस् त अहिलेसम्म।
निशर्त भावले देश र जनताको लागि सोच दिँदा त विदेशदेखि ऋण पनि लिनु पर्दैन भन्ने कुरो चाहिँ हर्क साम्पाङले देखाइरहेको छ नि त, होइन?
पक्का देखायो उसले। यस्तो निस्वार्थी नेता भएको भएदेखि आजभन्दा कैयौँ वर्ष पहिलेदेखि नै हाम्रो देशमा धेरै विकास भइहाल्थ्यो।
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब च्यानल। बुवा नमस्कार।
नमस्कार,
कहाँबाट आउनुभयो बुवा?
म यहाँ धरान 10 सैनिक भवनलाई।
धरान 10बाट। आज तपाईँले निकै ठुलो रकम सहयोग गर्नुभयो सुम्निमा पारुहाङलाई, होइन?
हजुर,
सहयोग गर्नुको खास कारण चाहिँ के थियो होला?
खास कारण चाहिँ अब अहिलेसम्म यो कसैले कल्पना नगरेको हाम्रो मेयर साहबले एउटा कल्पना गर्नु भएको छ। अब त्यो अब एक्लै नहुने, यसरी जुटेर सबै जुटेर चाहिँ यसलाई चाहिँ सम्पन्न गरौँ भन्ने चाहिँ मेरो विचारले मैले पनि अलिकति त्यो के भन्छ समुन्द्रमा थोपा थपेको मात्रै हो।
थोपा थपिदिनु भयो।
हजुर,
यसरी चाहिँ हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 82 वर्ष।
82 वर्ष। 82 वर्षको उमेरसम्म यतिको निस्वार्थ जनतासँग जुझेर जनताको चाहिँ काम गर्ने नेता कतिको देख्नु भएको छ?
अहिलेसम्म चाहिँ मैले हालमा मात्रै यो देखा परेको थाहा भयो, नभए यस्तो नेता त कति आए गए, यहाँ बसेको पनि अहिले लगभग 37 वर्ष जस्तो भयो यहाँ बसेको त।
धरानमा
यस्तो नेता चाहिँ खोइ यहाँ जन्मिएको थिएन रहेछ भन्दाखेरि सायद नेपालमै मात्रै यस्तो विचार भएको चाहिँ प्रथम हो कि जस्तो लाग्छ मलाई अहिलेसम्म।
भनेपछि धरानमा मात्रै नभएर एजी होल नेपालभरिमा।
यहाँ धरानमा मात्रै नभएर नेपालमा पहिला देखा परेको जस्तो लाग्छ यस्तो विचारको चाहिँ। नेता त कति आए गए सुनियो, अब 7 सालदेखिको यताको नेताको नाम सुनेको खोइ यस्तो विचारको चाहिँ म अहिलेसम्म थाहा पाइनँ, त्यहाँ देखिनँ।
देख्नु भएन। अहिले जनताले मुखले बेसी बोल्ने भन्दा काम गर्ने नेता खोज्दो रहेछ नि त, होइन बुवा?
त्यो चाहिँ त्यस्तैले गर्दाखेरि हाम्रो मुलुक अहिलेसम्मको अवस्था यस्तो भएको हो कि जस्तो पनि लाग्छ। काम चाहिँ नगर्ने, धेरै बोल्ने, जस्तै एउटा उसमा भाँडोमा ढुङ्गो अलिकति लगाएर हल्लायो धेरै बज्छ नि, आवाज मात्रै काम केही नहुने, त्यस्तो खाले चाहिँ अहिलेसम्मको नेताहरू त्यही मात्रै देखियो।
अलिकति टोकिदिउँ कि? भनेपछि
काम चाहिँ हुनुपर्ने, मुखले चाहिँ के के दिन्छ, के के बनाउँछ, खै बनाएको खै त इस्तेमाल त भएन।
हर्क साम्पाङ र पुरानो नेताहरूमा कतिको फरक छ त?
धरती र आसमानको। ऊ त अहिले दुई वर्ष मात्रै हुँदैछ र पनि उसलाई चाहिँ खुट्टा टेक्नै नदिने अवस्था छ र पनि उसले झुन्डिराखेको छ। अरू भएदेखि अरू जस्तो नेता भए उहिले भागिसक्ने, तर जन्मेकै रहेछ हर्क साम्पाङ चाहिँ। यो पक्का एउटा अवतार नै भन्नु पर्यो यो।
जन्मेकै रहेछ, अवतारको रूपमा लिन्छ।
लु पक्का भोलि पर्सि त्यस्तै हुन्छ। उसको कामहरू यो अवधि अर्को अवधि काम गर्नु पर्यो भने भोलि पर्सि अवतार नै हुन्छ उसको। यो अहिले मन पराउँदैन मान्छेले, उसले बोलेको, उसले काम गरेको होसङ मन पर्यो पनि नपराउने नै धेरै छ। यसो हेर्दाखेरि उसको टिमभित्रै त अन्त ऊ एक्लै छ, 20 जना कि 28 जना कति छ, ऊ त एक्लै छ र पनि थामेछ,
वडा अध्यक्षहरूको बिचमा पनि ऊ लागि परिरहेको छ।
लागि परेछ। उसले त त्यहाँ त उसको सकल पनि हेर्नु माग्दैन। अहिले उसलाई त के हो, मन नपरेको मान्छेको उसको लुगा पनि गनाउँछ भने जस्तो व्यवहार गर्छ। बाटोमा फर्केर पनि हेर्दैन होला सके। कोही काम पर्यो भने भेला भएको बेला बोलेको बाहेक उसको सकलै हेर्नु चाहँदैन,
मेयर हर्क साम्पाङको सबैलाई हेर्नु मन पराउँदैन।
तर जनताले मन पराउनु थाल्यो। अहिले त जनताले पनि त्यति त सायद कल्पनामा थिएन होला। अहिले चाहिँ पहिले 55 जनाले मन पराउँथ्यो यो भने अहिले 85 जनाले मन पराउने भएछ।
भनेपछि मेयर हर्क साम्पाङको भिजन जतिको चाहिँ अरू नेतामा देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन, छैन। त्यस्तो भए त यो हाम्रो मुलुक कहाँ पुगिसक्थ्यो अहिलेसम्म। यहाँ के कम्ती छ? हर चिज हामीलाई चाहिने चिज यही छ।
अहिले हर्क साम्पाङले गफ भन्दा कामले गर्नुपर्छ, काम गरेर मात्रै देश अगाडि बढ्छ भन्ने कुरा सिकाइराख्दाखेरि नेताहरूले किन सिकिरहेको छैनन् होला त?
नेताहरू त अन्त यहाँ उन्नति नै चाहँदैन, किन त? बाहिरबाट आएको सहयोग बाँडफाँड गर्नुदेखि अरू के थाहा छ यहाँले के गर्यो र अहिलेसम्म? मैले सुन्छु अहिले एकजना मान्छेकोमा जन्मिँदै 76,000 कि कति हाम्रो टाउकोमा ऋण पर्छ अरे भन्छ। अन्त त्यो हामीले खाएको हो त, त्यो नेताहरूले खाएको त खोइ यहाँ के उन्नति गर्यो त?
भनेपछि हर्क साम्पाङ जस्तो निस्वार्थ भावले अगाडि बढ्दा त जनताले नै पैसा दिएर जनतै काम गर्न आउने रहेछ नि त।
खोइ यहाँ अहिले हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ यस्तो देखियो, अरू ठाउँ त सायद त्यति देखिँदै छैन होला इन्डिभिजुअलको चाहिँ। यहाँ जतिको, यहाँ त सरकारको त एक पैसा बेगर यहाँ के के बनाइसक्यो। तर त्यो त अब त्यो उसले लाने त होइन, मेयरले आफ्नो उपयोगको लागि त होइन, यही नगरपालिकाले गर्ने, यहीँको जनताले गर्ने हो। त्यसो पनि उनीहरूले बनिएको चिज स्वामित्वमा लिउँ भन्दा त मान्दैन। त्यस्तो त धरतीमा कहाँ जन्मिएको छ? लु यसो खोज्नुहोस् त अहिलेसम्म त्यो स्वामित्वमा लिउँ न भन्दाखेरि पनि त्यो पनि जनताले बनाइदिएको, सरकारको पैसा पनि होइन। अनि यस्तोले अन्त कहाँ विकास हुन्छ त? तर एक्लैले यति चाहिँ गर्यो भन्नुपर्छ नि।
भनेपछि अहिले नेपाल सरकारलाई धराने जनताले पाठ सिकाइदिइराखेको हो त।
एकदम देशलाई नै विदेशबाट पनि यहाँ सिक्दैछ यो काम। अहिले त विदेशीले त सायद उन्नति भएको देशमा त भुलि पनि सकेको होला काम गर्नु, पहिल्यै भएको उन्नति भएको होला, उसले यहाँबाट त्यो पनि सिक्दैछ, काम त यसरी पो गर्नुपर्ने रहेछ भनेर।
भनेपछि गफ होइन, कामले मात्रै देश बन्छ भन्ने कुरा।
एकदम बर्माको मान्छे आइरहेको छ, भुटानको मान्छे आइरहेको छ, हेर्नु अहिले गइरहेको छ।
बर्माको मान्छेले के भन्दैछ भने नेपाल चाहिँ सप्रियो र राम्रो भयो भने हामी बर्मा बस्दैनौँ, कति त यता नेपाल फर्किन्छौँ भनेर मलाई बार बार फोन पनि आइसक्यो।
यो हाम्रो देशमा के छैन र अहिलेसम्म, तर त्यो सक्नु सक्नु खोज्दैछ। अब सबै सुम्पिदिइसक्यो होला। अब हामी त के थाहा हुन्छ र हामीलाई त।
निस्वार्थ भावले देश र जनताको लागि सोच दिँदा त विदेशदेखि ऋण पनि लिनु पर्दैन भन्ने कुरो चाहिँ हर्क साम्पाङले देखाइरहेको छ नि त, होइन?
पक्का देखायो उसले। यस्तो निस्वार्थी नेता भएको भएदेखि आजभन्दा कैयौँ वर्ष पहिलेदेखि नै हाम्रो देशमा धेरै विकास भइहाल्थ्यो।
भनेपछि हजुरको सोचाइमा के हाम्रो हर्क साम्पाङ अलिकति ढिलो जन्मेको हो त?
ढिलो जन्मिएको होइन, उसको अवतार हो, उसलाई चाहिँ पठाएको हो। ढिलो भए पनि ढिलो भइसक्यो छिटो जा भनेर पठाएको हो। यस्तो त पहिले जन्मिनु पर्थ्यो, जन्मिएन।
अति हद भएपछि भगवान्ले पठाइदिएको हो।
भगवान्ले चाहिँ अति नै भयो यिनीहरूलाई अलिक
जनताले चाहिँ उहाँको बुझिदिनु पर्यो मतलब।
त्यो त अहिले बुझ्दै छैन मान्छे। भोलि पर्सि उसको सेखापछि मात्रै उसको गुणहरू बुझ्छ कि अहिले जति गुण गरे पनि बुझ्दैन।
भनेपछि नेपालीले मरेपछि मात्रै बुझ्ने हो त?
त्यही हो यहाँको नेपाल। अनि त्यतिखेर के उसको गुण गाएर के गर्ने?
अब अहिले पछिल्लो समयमा चाहिँ हर्क साम्पाङको भिजनमा चाहिँ अहिले पूर्वी इलाम क्षेत्र नम्बर 2 मा चाहिँ उदाउँदै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
यो तपाईँ त खानु
त्यो चाहिँ अब उदाउनु पर्ने हो। अब अहिले के के अब खबरहरू के के अब म त अब हिन्डुल गर्नु पनि सक्दिनँ,
हजुर
मलाई यहाँ।
हेर्छु युट्युबहरू हेर्छु, सबै धुरिएको छ, धुरिएको छौँ।
ए हुन्छ नानी, ल ल ल
हजुर।
तर अब कति
नानी चिया लिनुहोस् त।
सक्सेस चाहिँ कति गर्न सक्छौँ? अब हामी धुरेर पनि अब बैमान गर्नेको लागि त के चल्छ र? तर पनि मान्नु चाहिँ हुँदैन। यति देखा कोरिसकेपछि उनीहरूले बैमान गरे पनि मान्नु चाहिँ हुँदैन, मेरो चाहिँ विचार
भनेपछि तपाईँ एउटा 82 वर्षको वृद्ध अवस्थाको मान्छेको चाहिँ दिमागमा पसिसकेको हर्क साम्पाङको भिजन यसरी राम्रो छ, यसरी अगाडि बढ्नुपर्छ भनेर तपाईँहरू लागि पर्नु भएको छ।
एकदम।
अब कतिपय त यहाँनिर नाना भाती गफ दिएर बस्नेहरू हुन्छ नि, उहाँ हर्क साम्पाङको विरोध मात्रै गरेर बस्ने मान्छेहरू हुन्छ नि, त्यस्ता मान्छेहरूलाई चाहिँ हजुरको के सुझाव छ?
तिनीहरू चाहिँ अब 7 पुस्तासम्म तिनीहरूले के भन्छ आउँछ पोरोस् के, फेरि जन्मिन्छ, फेरि आउँछ पोरेर मरोस्। उसको के पुछारो उसलाई त्यस्तो के भन्छ चाहिने चिज बनाइदिने मान्छेलाई पनि विरोध गर्नेलाई के गर्नु, के आफू पनि नगर्ने अरूलाई पनि गर्नु नदिने। एउटा उहिले हामी सानो हुँदाखेरि स्कुल थिएन,
त्यही त मैले बुझिहालेँ।
स्कुलमा एउटा एक्स
ए
हामीलाई थाहा छ।
आर्मीकोले हामीलाई सिकाउँथ्यो भुइँमा लेख्नु सिकाउँथ्यो भुइँमा के।
ल ल यो पानी
अनि उसले एउटा अर्काकोमा गोठालो मात्रै बस्ने, उता पढ्नु पनि आउँथेन। अनि एक दिन त्यहाँ हेर्नु आयो अनि बोलायो, उसको नाम चाहिँ मैते। अहिले त्यो यहाँको नेता र यहाँको अध्यक्षहरूको विचार हेर्दाखेरि त्यस्तो त्यो याद आउँछ।
भाइ यो खाँदै पनि गर्नु, गफ गर्दै लु खानु।
अनि बोलायो, ए माइते आइज, तैँले पढ्नु मन पर्छ?
बुढीले देखाइदियो कति इमान्दार
पर्छ। लेख्नु आउँछ? लेख्नु आउँदैन। के आउँछ त? म मेट्नु चाहिँ आउँछ, लेखेको चाहिँ मेट्नु चाहिँ आउँछ, बनाएको चाहिँ भत्काउनु चाहिँ जान्नेहरू, बनाउनु नजान्ने मुन्ना पराउनेहरू छ यहाँको। त्यो सम्झना आउँछ के सानो बालकको, बालक के 8-10 वर्षको। यहाँको नेताहरू त्यो अब एउटाले बनाइराख्यो त्यहाँ गाँसेर लाँदा पो हुन्छ त। अब ऊ आयो भने उसले भत्काएर उसको जगबाट सुरु गर्नु, फेरि 2-4 महिना 5-6 महिनामा फेरि अर्को आउँछ, फेरि फेरि सुरु गर्नु। अनि कहिले बन्ने? यहाँको नेताहरू, यहाँको हाम्रो अध्यक्षहरू त्यस्तै छ, सघाउनु पर्छ नि।
कमसेकम आफूले मन नपरेको काम
राम्रो के अरे सुगम जग्गामा पनि त अगाडि बढ्छ नामको लागि, शिलालेखमा नामको लागि। अनि त्यस्तो त्यो समिति बनाएको रहेछ।
अरूले पनि मन पराउँदैन भन्ने त होइन नि त।
त्यो आराधना जाँदाखेरि त्यो पानी फुचिचित गएको छ
हुनसक्छ त्यसले सबैलाई भलाइ हुन्छ।
माथि
नि, त्यो तेर्सी हिँडेको छौ अहिले बनाएर, अहिले
उनीहरूले चाहिँ उसले मन नपर्यो कि यसलाई उसको लुगा पनि गनाउँछ भनेर त्यस्तो
अहिले त हिँडेको छैन, दामी छ अरे, सलल छ अरे।
अरे दत्त कुमार लिम्बूले
भनेपछि
त्यसो काम लाग्दैन यस्तो नेताहरू।
बनाएको त्यहाँ हेर्नु न, मेरो छक्कै पऱ्यो क्या।
अहिले
लु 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 भोलि त्यो भविष्यमा समस्या आयो भने त
विभिन्न काम गर्नु नदिनेको झुन्डभित्र पनि मेयर हर्क साम्पाङ चाहिँ एकदम खुलेर काम गरिराख्नु भयो।
नापेर पैसा लिन्छु किनभने एग्रिमेन्ट नै त्यही गरेको छ, नापेर
ऊ त रात दिन ऊ त लागेको छ, जति भन्यो उस गाली गरे पनि गालीको पनि असर छैन, उसले निन्द्रा पनि छैन, भोक पनि छैन।
अब घटना हुन्छ नि यार। ऊ एकजना लेबर खुट्टा काट्यो, के घटना नापेर 15 नम्बरको तल उसको क्या
यस्तो चाहिँ त्यस कारणले मैले अवतारै हो भन्छु कि
म्याक्स ए आइन्द्र
उपमेयर
नभए त
बेगा
आइन्द्र बेगमको घर छेउको मान्छे कहाँ उँभोबाट आएको रहेछ यो लिएर
जुनसुकैले कहाँ पस्छ अरे यस्तो। अलिकति बोझ
ए
त्यो चिचिची गालेको परेर पाइप छ नि, पाइप छ नि,
भयो भने चाहिँ हट यस्तोमा
पाइप ठुलो पाइप
त्यो ठुलो पाइपमा चिप्लेर तल
कतै कतै त मान्छेले हर्क
तल
घारीमा झऱ्यो।
साम्पाङलाई भगवानै भनेर ढोक्ने पनि गर्छन्।
अनि बिहान यता हो त्यो मिस्त्रीहरू त कति बाँदर धन्ने आम्मामा महाराज च्याप्पै पक्रेर तानेर ल्याएर लिएर आयो।
पक्का। त्यो त अब अहिले पो मान्छे छ त, उसको काम त भोलि पर्सि त त्यो त देउता हुन्छ।
भरे त फेरि त्यही पो फेरि अर्को दिन लडिएको फेरि फेरि हिजो होइन अस्ति दिन के अरे अस्तिको दिन चाहिँ बेलुका एउटाको चाहिँ खुट्टा काटेकै घटना हुने लेखेर अनि त्यसलाई ल्याएर हस्पिटलमा कहाँ यत्रो पछाडि त्यो सिलाउनु साह्रो पर्दो रहेछ नि, त्यो यता छाला बाक्लो
उहिलेको देउताहरू त्यही हो, हामी जस्तै मान्छे हो, राम्रो काम गरेकोलाई त देउता भनेको। डल्लै त्यस्तै देउतै जन्मिएको अहिलेसम्म कसले देखेछ? भोलि पर्सि ढोक्छ, अहिले नै ढोक्नु थाल्यो होला।
चिन्नेले अहिले नै ढोक्दैछ, नचिन्नेले पछि ढोक्नेछ।
हुँदो रहेछ कि गएर त्यो इन्जेक्सन दिएको छ।
माथिको ढुङ्गो ढोक्दै थियो
साह्रो पर्छ।
अस्ति म युट्युबमा म त अब जानु पनि उति सक्दिनँ।
तर त्यसले धेरै सहयोग 1100मा त्यो पुरा कम्प्लिट गरिदिएर दबाई पानी सस्तो नि त,
म त्यो पानीको फोहोरोमा झर्दै थियो नि, गएर ढोक्दै थियो
1100 सस्तो हो नि, यहाँ त कहाँ 4-5 हजार लिइहाल्छ नि।
500 400 50,000 त
देउता भनेर। अहिले नै ढोक्नु थाल्यो। उसको विचार ढोकेको हो नि त।
तपाईँको। यसो नि त मलाई चिन्छ नि त त्यसले,
यति हो सिजरमा नि, सिजरको बेग्लै, मेडिसनको,
हजुरको नाम के हो भनिदिनुहोस् न।
मेरो लाल बहादुर राई।
अनि फेरि दबाई खाने दिन्छ,
लाल बहादुर राई।
हजुर
अनि
टिटनेसको बेग्लै
आज तपाईँलाई
टिटनेसको, अनि यति कुरा
उसले सफा गरेको, अनि डिटोल दिएको, भिटामिन
पनि गएर सहयोग गरौँ गरौँ सहयोग गरौँ
सबै सबै सबै।
दिएको, के गर्दा त 4-5 हजार पुग्नु पर्ने हो मेरो हिसाबले त।
गरौँ सहयोग गरौँ गरौँ बनायो।
अनि उसको चार्ज
एकदम।
1100
म त अस्ति सुरुदेखि नै त्यो जब सुरु भयो नि त्यहाँ बनिन्छ अरे भनेर त्यो सहयोग आउनु थाल्यो, त्यहाँदेखि
कति इमान्दार यार मान्छे यार।
अब
तपाईँ
कहिले जाउँ
भोलिको
बचाउनुहुन्छ त्यत्रो अपरेसन के अरे सिलाइ गर्नु त्यत्रो गर्नु 1100 रुपियाँ काहीँ हुन्छ?
कहिले जाउँ लाग्दै थियो। अब मनले मात्रै नहुने, अलिअलि जुट्नु पनि पर्यो।
अनि अब भोलिको चाहिँ सायद गाडी
अब यसो खाइ नखाइ अलिअलि दिनै
अब त्यो त अब के गरिन्छ
त्यो त अब भरे
पछि उभारेर पनि ऊ गर्नु पर्यो।
बढी त ए नानी मेला त सकिनै पर्छ, आजै सकिनै पर्छ।
अब आखिरमा के सबै
केले सफा मेला सकिन्छ
मेला
जाँदाखेरि के लगेर जाइन्छ र?
गरेर सफा के गर्नु?
यहीँ रहने त हो।
त्यो
साफसफाइ हो, साफसफाइ।
जति उपयोग गर्यो त्यतिमा जति धेरै भए पनि कमसेकम त्यो त उपयोग त हुन्छ होइन।
गुप्तवास जाने बाटो कता बनाउनु पर्छ। अब त्यो भरे अब हाम्रो अध्यक्ष त्यो अध्यक्ष समाजको अध्यक्ष थियो, हामी सबै मेयर साहब हामी बसेर
त्यो पनि हाम्रो आदिम पुर्खाको लागि कसैले सोचेको थिएन।
भोलिको खानाको लागि बन्दोबस्त गर्यो।
अरू के बोन
त्यो चाहिँ हाम्रो 6-7
भात खानुको लागि होइन कि फङ्सनको लागि होइन, त्यो त एकदम
यहाँ थियो अघि नै आउनुभएको नि।
ए उहाँहरू होइन, त्यति बेला त म आइपुगेको थिइनँ, म तलतिर गएको थिएँ कामले।
परम्परा यो धरती रहन्जेल पनि रहने चिज थियो। त्यो सोच आयो।
त्यो भोलिको लागि होला कि आजको लागि?
अब हामी अन्त अन्तमा छौँ।
आज पनि छ नि त यहाँ नगरपालिकादेखि
जाँदा जाँदै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई के सन्देश छ हजुरको?
सबैलाई यो हाम्रो आदिम पुर्खाको आशीर्वादले जहाँ बसे
खै अब के गर्ने अब
अहिले मिटिङ बसेपछि थाहा हुन्छ।
तापनि खुसीले रहौँ, उन्नति गर्नु आशीर्वाद दियोस्।
पऱ्यो। अब श्रमदानको पैसा आएको छैन,
यहाँ बस्नेहरू यसरी नै एकजुट भएर कहीँ पनि काम गरौँ अनि हाम्रो आउने भविष्यको सन्तानको लागि
त्यो दिदीबहिनीहरूको पैसा त मैले त्यतिकै दिएँ के अरे तर समीरकोमा
भाइ
चाहिँ राम्रो बाटो देखाइराखौँ।
कहाँबाट
अनि मेरो चाहिँ त्यति कामना छ।
हुन्छ, अब हस्।
हजुर।
ल ल चिया खानु।
श्रमदानको पैसा दियो।